गुइठेराज राई चाहिँ एक्सिडेन्ट पर्नु भएछ है।
ल।
हामी कानुन बनाउने मान्छे हो भन्ने,
फाटेर।
अनि हर्क साम्पाङलाई चाहिँ कानुन लाग्छ कि लाग्दैन?
बाइक एक्सिडेन्ट भएर उहाँ चाहिँ उहाँको स्वास्थ्य चाहिँ सामान्य छ
कानुन यसरी उल्लङ्घन गर्ने नेपाल पुलिस समक्ष पुर्याउनु पर्यो।
होइन, त्यस्तो धेरै चोटपटक लागेको छैन।
नयाँ मोटो भ्लगर उत्पन्न हुनुभएछ।
एउटा हात छोडेर एउटा हातले यसरी मोबाइल समातेर
साम्पाङलाई नियम कानुन नेपाल पुलिसले सिकाइदिनुहुनेछ।
हातले बाइक चलाएको भिडियो देखिरहेको थिएँ। अब त्यो
स्टन्ट बाजी देखाउँदै
चाहिँ समाएको छ यो पुलिसले।
ट्राफिक नियम कानुन होइन।
हर्क साम्पाङलाई पनि समाउनु पर्यो है, त्यो
जस्तो मान्छे ट्राफिक नियम उल्लङ्घन गर्दै
हर्क साम्पाङलाई चाहिँ कारवाही गर्नुपर्छ।
गरेर त्यस भन्छ।
समातेर एउटा हातले चाहिँ बाइक चलाएको थियो। गुइठेराज राई चाहिँ एक्सिडेन्ट पर्नु भएछ है। बाइक एक्सिडेन्ट भएर उहाँको स्वास्थ्य चाहिँ सामान्य छ होइन, त्यस्तो धेरै चोटपटक लागेको छैन, तर एक्सिडेन्ट पर्नु भएको छ। उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्नुहोस् साथीहरू होइन। हामी विरोध गर्नेहरूले पनि घन्टेहरूले विरोध गरे भन्छन् होइन, यस्तो बेलामा चाहिँ सहानुभूति देखाउनुपर्छ है। शीघ्र स्वास्थ्य लाभको कामना छ। अनि हिजो एउटा भिडियो देखिरहेको थिएँ मैले, बाइकमा एउटा हात छोडेर एउटा हातले यसरी मोबाइल समातेर एउटा हातले बाइक चलाएको भिडियो देखिरहेको थिएँ। अब त्यो हर्क साम्पाङकै भिडियो हो कि कसको भिडियो थाहा भएन होइन। त्यस्तो तरिकाले बाइक चलाएर लडेका रहेछन् भने चाहिँ त्यो चाहिँ ठिकै हो, अलिअलि लड्नु पनि पर्छ। त्यस्तो स्ट्यान्ड हिरोपन्थी देखाउने मान्छेहरू चाहिँ लड्नै पर्छ के। हिजो एउटा त्यस्तो भिडियो आएको थियो, श्रम संस्कृति पार्टीकै टी सर्ट लगाएको भिडियो थियो होइन। यस्ता बाइक स्ट्यान्डहरू चलाउने, बाइकमाथि उभिएर चलाउनेदेखि लिएर बाइकमा यस्तो कोल्टो परेर घोप्टो परेर अनेक थरी गरेर चलाउने मान्छेहरूलाई चाहिँ अरूलाई चाहिँ समाएको छ यो पुलिसले। र यो हर्क साम्पाङलाई पनि समाउनु पर्यो है। त्यो साँच्ची नै हर्क साम्पाङकै भिडियो हो भने चाहिँ पुलिसले पनि यो हर्क साम्पाङलाई चाहिँ कारवाही गर्नुपर्छ, किनकि त्यो भिडियोमा चाहिँ श्रम संस्कृति पार्टीको टी सर्ट थियो, मास्क लगाएको थियो मुखमा, एउटा हातले यसरी मोबाइल समातेर एउटा हातले चाहिँ बाइक चलाएको थियो। त्यो साँच्ची नै हर्क साम्पाङले नै चलाएको हो भने चाहिँ त्यो हर्क साम्पाङलाई नै कारवाही हुनुपर्छ। देशको ठुलो मान्छे जुन कानुन बनाउने मान्छेले नै यसो गरेर बाइक चलाउन थाल्यो भने अनि जनताले चाहिँ के गर्ने, जनताले के गर्ने होइन। जे भए पनि शीघ्र स्वास्थ्य लाभको कामना हाम्रो गुइठे दाइलाई। सबैजनाले भन्नुहोला शीघ्र स्वास्थ्य लाभको कामना भनेर गुइठे दाई।
संसदको टिचर मै हो, हामीले बनाएको कानुन हो, हामी कानुन बनाउने मान्छे हो भन्ने, अनि कानुन यसरी उल्लङ्घन गर्ने। ल यो भिडियो हेर्नुहोस्। यो भिडियोमा चाहिँ हर्क साम्पाङले चाहिँ एउटा हातले मात्रै स्कुटर चलाएर एउटा हातले चाहिँ भिडियो सुट गर्दै हिँड्नुभएको थियो। त्यही बेला उहाँ लडेर उहाँलाई सामान्य चोट लागेको छ होइन। अनि यो भिडियो चाहिँ नेपाल पुलिस समक्ष पुर्याउनु पर्यो ताकि हर्क साम्पाङलाई नियम कानुन नेपाल पुलिसले सिकाइदिनुहुनेछ, ट्राफिक नियम कानुन होइन। अरू नियम कानुन जाने पनि हाम्रो हर्क दाइले चाहिँ ट्राफिक नियम जान्नुभएको रहेन रहेछ। अनि नियम बनाउन जाने मान्छेले आफैले यस्तो नियम उल्लङ्घन गरेपछि कसले मान्छ? म हर्क साम्पाङको विरोधी होइन, तर चित्त नबुझेको कुरो भन्न पाइन्छ। यहाँ आएर कमेन्ट बक्समा रैलो गर्न पर्दैन, चित्त नबुझेको कुरो भन्न पाइन्छ है त।
अब नेपाल प्रहरीको पेजमा हर्क साम्पाङको भिडियो आउँछ कि आउँदैन हेर्दैछु मैले। यो भिडियो सबैले नेपाल प्रहरीलाई मेन्सन गर्नुहोला। हर्क साम्पाङले हिजो बाइकमा एउटा हात छोडेर त्यही हातले भिडियो बनाउने क्रममा हातमा चोट लागेको छ। जो मान्छे नियम कानुन बनाउने ठाउँमा छ त्यही मान्छेले ट्राफिक नियम उल्लङ्घन गरिरहेको छ भने ट्राफिकले हर्क साम्पाङलाई कारबाही गर्नुपर्छ कि पर्दैन? हर्क साम्पाङबाट यही सिक्ने हो नेपालीहरूले कि हर्क साम्पाङले ट्राफिक नियम पालना गर्नु पर्दैन? माननीय हर्क राजालाई कानुनले छुन्छ कि छुँदैन? आजभोलि नेपाल ट्राफिक प्रहरीले एकदमै राम्रो काम गरिरहेको छ र ट्राफिक उल्लङ्घन गर्नेहरूलाई चाहिँ बाइकमा स्टन्ट देखाउनेहरूलाई चाहिँ कारबाही गरेर भिडियोहरू राखिरहेको छ र जरिवाना पनि गरिरहेको छ। ट्राफिक नियम पनि सर्वसाधारणलाई मात्रै लाग्ने हो कि माननीय ज्यू राजाहरूलाई पनि लाग्ने हो भनेर अब यहाँबाट छुट्टिन्छ साथीहरू। सबैजनाले यो भिडियो ट्राफिक प्रहरी नेपाल प्रहरीलाई मेन्सन गर्नुहोला। हर्क साम्पाङको चिट काटेको भिडियो ट्राफिक पुलिसको पेजमा आउन पर्छ। यदि आएन भने ट्राफिक प्रहरीको नियम हामी जस्तो सर्वसाधारणको लागि मात्र रहेछ भनेर बुझ्न सकिन्छ। र तपाईँहरूलाई अचम्म लाग्दैन, एउटा माननीय भइसकेको मान्छे, एउटा प्रधानमन्त्री बन्छु भनेर हिँडिसकेको मान्छे बाइकमा स्टन्ट देखाउँदै अझै लडे भनेर हातको घाउ देखाउन लाज लाग्नुपर्ने हो कि होइन? तपाईँहरूलाई के लाग्छ त साथी हो? तपाईँहरूलाई जे लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। तर हर्केको हलीहरूले त फेरि ओहो हर्क साम्पाङजी तपाईँले बाइकमा स्टन्ट गर्नुभएको धेरै राम्रो लाग्यो, एउटा हात छोडेर पनि तपाईँले चलाउन सक्नुहुँदो रहेछ भनेर खुसी मनाइरहेका छन् र प्रशंसा गरिरहेका छन् हर्क साम्पाङको। यिनीहरूलाई के भन्नुहुन्छ त तपाईँहरूले?
नयाँ मोटो भ्लगर उत्पन्न हुनुभएछ हिजोको आजको आजै। गाह्रो छ। सांसद जस्तो मान्छे ट्राफिक नियम उल्लङ्घन गर्दै स्टन्ट बाजी देखाउँदै, स्टन्ट गरेर त्यस भन्छ भन्दैन ल। तिम्रो एक हात छोडेर नि त्यो स्टन्ट देखाउनु पर्दैन ल, मोटो भ्लगर हुनु पर्दैन धेरै। अनि अब माननीयलाई, यो माननीय हर्क साम्पाङलाई चाहिँ कानुन लाग्छ कि लाग्दैन? चिटकट काटिन्छ कि काटिँदैन हो? लौ न, भिडियो हेर्नुहोस् अनि आफ्नो प्रतिक्रिया दिनुहोस्। झ्याउ लाग्ने बोल्न पनि वाक्क लाग्यो।
बाटोमा यिनीहरू पनि फाटेर।
आज अहिले भर्खरै माननीय हर्क साम्पाङज्यूको चाहिँ एक्सिडेन्ट भएको रहेछ र हर्क साम्पाङज्यूको चाहिँ हातमा यस्तो चोटहरू लागेको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको शुभकामना, चाँडो सकेसम्म यसो निको होस् र आफ्नो पनि एकदमै ख्याल गर्नुहोला माननीयज्यू। हजुर जस्तो मान्छे यसरी लापरवाही नगर्नुहोला, त्यही भन्न चाहन्छु। र सबैजनाले हर्क साम्पाङज्यूलाई प्रे गरिदिनु होला र सबैजनाले कमेन्टमा गेट वेल सुन हर्क साम्पाङज्यू माननीयज्यू भनेर कमेन्ट गरिदिनु होला है त।
ताजा खबर साथीहरू, ताजा खबर। हर्क साम्पाङले ट्राफिक नियमको पालना नगरेको भन्दै कारबाही गर्ने तयारी भएको छ है साथीहरू है। एक्सिडेन्ट भएर पुरै तपाईँको हातभरि घाउ भएर लडेर एउटा हातमा भिडियो खिच्ने, अर्को हातले ह्यान्डल समाउँदै ट्राफिक नियमको पनि उल्लङ्घन गरेको हिसाबले होइन, ट्राफिक नियमको धज्जी उडाएको कारणले चाहिँ कारबाही हुने भएको छ र हुनुपर्छ। एउटा प्रतिनिधि भएर कानुन बनाउने ठाउँमा पुगेर त्यो पोजिसनमा पुगेको व्यक्तिले यस्तो हरकत गर्दाखेरि यसले त भोलिको दिनमा जे पनि गर्ने रहेछ भन्ने एउटा उदाहरण भयो क्या। हामीले सिक्ने छ कि युवा पुस्ताको लागि। हेर्नुहोस् त साथीहरू, अहिले भर्खर आधिकारिक न्युजहरू आएको छ स्यास्याती साथीहरू, ट्राफिक नियमको पालना नगरेको भन्दै अस्ति पनि एउटा चर्चित भ्लगर राजकुमार थापालाई पनि कारबाही गरेको थियो ट्राफिकले। अहिले हर्क साम्पाङलाई कारबाही गर्ने भएको छ। उहाँले चाहिँ एउटा हातमा मोबाइल, अर्को हातमा ह्यान्डलले बाइक समाएर पुरा स्पिडमा दौडाएर एक्सिडेन्ट भएको छ। यसले चाहिँ अपकमिङ बच्चा र जेनेरेसनलाई उत्तेजित र नराम्रो सिकाएको भनेर कडा कारबाही हुने भयो। साथीहरू, को को खुसी हुनुहुन्छ?
बाटोमा यिनीहरू पनि फाटेर।
यो भिडियो चाहिँ संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ दुर्घटना भएको भिडियो रहेछ हैन, कसैले हालेको रहेछ। अनि यहाँ चाहिँ उहाँको हात यता पिल्सेको, अनि खुट्टा पनि पेन्ट पनि च्यातेको, अनि खुट्टा पनि पिल्सेको रहेछ। खुट्टा पनि कुन खुट्टा हो, दुईटा खुट्टा होला लगभग छाला पिल्सेको छ। उहाँलाई चाहिँ अब शीघ्र स्वास्थ्य लाभको कामना है। सँगसँगै के भन्न चाहन्छु भने त्यो दुर्घटना नहुनु पर्थ्यो भयो। तपाईँ चाहिँ भ्लगिङ गर्दै हिँड्नु भएको रहेछ होइन, आफै खिच्दै मोटरसाइकल चलाउँदै हुनुहुँदो रहेछ। अब हो त्यसो गर्दाखेरि चाहिँ आँखा ध्यान चाहिँ मोबाइलमा जान्छ, अगाडि देखिँदैन। तपाईँ जतिको मान्छे कि पछाडि कोही मान्छे राखेर चाहिँ भ्लगिङ गर्नु लाउनु भएको हुन्थ्यो, आफैले त्यसो गर्दा चाहिँ कि क्यामेरा यहाँ राख्नु पऱ्यो, यहाँ उयो गरेर होइन अगाडि मात्रै देख्ने, आफ्नो अनुहार पनि निकालेर सबै गर्दै जाँदा तपाईँको दुर्घटना भएको जस्तो लाग्यो होइन। अनि हात पिल्सेको छ, पेन पनि च्यातिएको छ भन्नुभएको छ तपाईँले। तपाईँ जतिको मान्छेले अरूलाई यो भिडियोबाट के तपाईँको यो भिडियोबाट अरू मान्छेले के सिक्ने? अब तपाईँ एउटा सांसद मान्छे, मेयर भइसकेको मान्छे, कानुन बुझेको मान्छे होइन, कानुन बनाउने ठाउँमा पुग्नु भएको मान्छे, बनाउनु भन्नु हुँदैन भन्ने होइन, तर आफै त्यसरी भिडियो खिच्दै हिँड्दाखेरि ध्यान जति चाहिँ मोबाइलमा जाने भएको कारणले अथवा त्यो क्यामेरातिर जाने भएकोले अगाडि के खाल्टा छ कि के छ भन्ने कुरो थाहा हुँदैन र तपाईँ पल्टिनु भयो सायद है, त्यस्तो लाग्यो मलाई। र तपाईँको बाइक त के भयो भने तपाईँको छालाहरू, हातको छाला, खुट्टाको छालाहरू पिल्सेको भिडियोहरू आइरहेको छ। अलिकति अब होइन, कानुनै बनाउने मान्छे, कानुन बनाउने ठाउँमा पुगेको मान्छेले यसरी चाहिँ आफै भ्लगिङ गर्दै हिँड्न थालेपछि जनतामा के सन्देश जान्छ? त्यो नहुनु पर्थ्यो। मैले अघि भने शीघ्र स्वास्थ्य लाभको कामना। तपाईँ अब जति नै तपाईँले यो होइन तपाईँको कुरा गरे पनि मान्छेको त्यो दुर्घटना हुनु हुँदैन, तर भन्दै गर्दा तपाईँ जतिको एउटा चाहिँ अब पदमा पुगिसकेको मान्छे, मेयर भइसकेको मान्छे, सांसद भइसकेको मान्छे यसरी रोडमा बाइक कुदाउँदै भ्लग बनाएर हिँड्दाखेरि दुर्घटना नभएर के चाहिँ हुन्छ होइन? कोही मान्छे थियो पछाडि होइन, क्यामेरा समाइदिने, स्टिकमा चाहिँ सेल्फी स्टिकमा क्यामेरा राखेर कोही थियो भने त्यसमा अगाडि कुदाउने मान्छेको फोकस उता हुन्छ, अर्कोले खिच्दा केही फरक पर्दैन, त्यसरी बनाइरहेको हुन्छ। तर आफै भ्लगिङ गर्दै त्यही पनि क्यामेरा हातमा लिएर चाहिँ त्यसरी ड्राइभ गर्दाखेरि चाहिँ यस्तो यो सुहाउँदैन क्या तपाईँले गर्नु नि। यो हुनु चाहिँ अब के को लागि भिडियो बनाउनु भएको थियो, कसरी दुर्घटना भयो भन्ने कुरा त तपाईँले भोलि भन्नुहुन्छ होला। अब एक दुई दिन त कक्रेर तपाईँको छाला प्लातप्लुत भएको रहेछ, कक्रेर तपाईँको हिँड्नु पनि हुँदैन होला, किनभने छाला त्यो के अरे रोडमा घिस्रेर चाहिँ सबै प्लातप्लुत भएको देखेँ मैले भिडियोमा। हातको त प्लातप्लुत भएको छ, खुट्टाको पनि अरू कसै मान्छेले पनि हालेको, खुट्टाको पनि तपाईँको दुइटा खुट्टाको छाला प्लातप्लुत भएको रहेछ। राम्रो सन्देश जाँदैन है यस्तो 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 तपाईँ जतिको मान्छे तपाईँले नै यसो गर्दाखेरि चाहिँ अरूले कसो गर्छन्? गर्नु हुँदैन भन्नुपर्ने ठाउँमा तपाईँ आफै त्यसो गर्दाखेरि दुर्घटना भयो होइन, नहुनुपर्ने थियो, राम्रो देखिँदैन यो।
भाइरल हुन 10 सेकेन्ड, जीवन सकिन 1 सेकेन्ड। नेपाल प्रहरीको यो रिल कतिले हेर्नुहुन्छ? अब हर्क साम्पाङको हरकत पनि हेरौँ है। हरकत गाइज, यो भिडियो एकदम धेरै रिपोस्ट गर्नु होला, सबैले नेपाल पुलिससँग पठाइदिनु होला होइन। यो अब यो जुन यो नेपाल प्रहरीले लिएर आएको छ नि, यो चाहिँ सर्वसाधारणको लागि मात्रै त होइन होला। नियम कानुन विधि विधान त सबैलाई होला होइन, मानिनेलाई पनि त्यही होला, जनतालाई पनि त्यही होला होइन। हर्क साम्पाङले एउटा हात क्यामेरामा, एउटा हात चाहिँ ह्यान्डलमा होइन गर्दै, अनि त्यो हेलमेटको त्यो क्लिप पनि लगाउनु भएको छैन होइन। यसरी चाहिँ बाइक चलाइरहनु भएको छ। अब यो कसलाई देखाउनु खोज्या हो, के गर्नु खोज्या हो, अब त्यो हर्क साम्पाङलाई थाहा होला होइन। एकदम धेरै कानुनको कुरा गर्ने, एकदम धेरै नै मै जान्ने मै सुन्ने भएको हिसाबमा प्रस्तुत हुने हर्क साम्पाङ होइन। अब यो जुन यो तरिकाले चाहिँ के पाठ पढाउनु खोज्दै हुनुहुन्छ कि समाजलाई कस्तो सन्देश दिन खोज्दै हुनुहुन्छ? हरेक कुरामा मेरो सन्देश हुन्छ होइन, मैले केही कुरा गर्नुमा त्यहाँ केही न केही कारण हुन्छ भन्ने हर्क साम्पाङको यहाँ चाहिँ कारण के हो? नेपाल प्रहरीले भने चाहिँ भाइरल हुन 10 सेकेन्ड, जीवन सकिन 1 सेकेन्ड। यही कुरा म हर्क साम्पाङजीलाई भन्न चाहन्छु। कानुन बनाउने मान्छेबाटै कानुन उल्लङ्घन भएपछि होइन, कानुन त सबैको लागि बराबर हो, चाहे त्यो भुइँ मान्छे होस् चाहे त्यो मानिने होस्। यो मेरो भिडियो चाहिँ होइन धेरै रिपोस्ट गरिदिनु होला र नेपाल प्रहरीसँग पुर्याउनलाई मद्दत गरिदिनु होला। धन्यवाद।
यो हर्के बाउला देखेर म अचम्म लाग्छ। यो त आदि खुसिया जस्तो लाग्छ। यसलाई त साइकेटिक त्यो उसमा राख्नु पर्यो के भने साइकेटिक रुममा राख्यो भने यसले बल्ल मात्रै सुधिन्छ जस्तो लाग्यो भने के बोल्यो भने थाहा छैन यसलाई। उहाँ धर्म र संविधान उचालेर ब्रिटिस लामरेको बुढी जति सबैजना डिभोर्स हुने भइरहेछ अरे अहिले, भट्टा भट्ट डिभोर्स हुने भइरहेछ अरे। त उता गएर माटै बोक, यहाँ बर घरमा केही पनि काम गर्नु छोडेको, उहाँबाट तलब लम लम पठाएको छ, यहाँ गम घिचेर संसदीय गएको अरे, सबै चाहिँ धेरै म्याक्सिमम् मान्छेहरू डिभोर्स हुने भएको अरे। यो सालाले बोलेको हेरेर संसद भवन यो अस्ति चाहिँ जेनजीले चलाएको एउटा भवन हामीलाई बनाउँदैन, हामी श्रमदान गरेर बनाउँछौँ भन्छ। ए विदेशको दिमाग हेर्न साला, 110 तला 50 60 तला यो भवनहरू चाहिँ यो माटो बोकेर हुँदैन कि कुत्ता। यो साला सबै टेक्नोलोजी जमाना हो भने मान्छेले देश विदेशमा चाहिँ अमेरिकाले चाहिँ उहाँ त्यो अस्तिको देशमा चाहिँ किन हानेर त्यो यो अस्ति तेल खानीमा गएर इरानमा साला त्यति दिमाग छैन साला, यन्त्रबाट पत्ता लगाएर हान्ने साला, त्यहाँ ढुङ्गा बोकेर हान्दा कुनैले हान्दैन साला। कस्तो दिमाग नभएको कुत्ता चाहिँ यसले भोट दिने मान्छे कुकुरै छ। अबदेखि भोट नदेऊ, कुकुरले भोट दिएको सरसर झर्को सानो दियो भने।
यो प्रिन्सा राई भन्ने छ नि, किन जहिले बालेन शाहज्यूको खेदो खनिरहन्छ, गरिबको नेता होइन, दुखीहरूको नेता होइन, यो धनाढ्य, यो गरिबलाई मार्न आएको ह्यान त्यान भन्ने किन उफ्रिरहन्छ, किन यसलाई त्यस्तो के भएको छ र यसले के चाहिँ देखि त्यस्तो भनेर भनेको वास्तविक कुरा चाहिँ यो रहेछ क्या। पछि सबैजनालाई सराबर हुनुपर्छ भनेर आफै कराउँदै उफ्रिँदै हिँडिरहेको छौ अहिले होइन। त्यतिखेर पनि कानुनको पालना गरेर कानुन बमोजिम नै गर्नुपर्छ भनेर बालेन शाहज्यूले त्यो कानुन मिचेर अब जुन त्यो छ त्यो जग्गाको मापदण्ड बेगरको जसरी बनाएको छ त्यो सबै भत्काउँदै जानुभएको थियो। अब त्यसमा तपाईँको पनि परेछ होइन। अनि अहिले आएर बालेन शाहज्यूलाई प्रतिशोधको राजनीति साधेको, प्रतिशोधको राजनीति साधेको भनेर उफ्रिँदै हिँडेको छ। प्रतिशोधको राजनीति त फेरि आफैले साधेर बसेको रहेछ। अनि त्यही भएर रात दिन रात दिन कराउने, उफ्रिने, औँला ठाडो पारी पारी चिच्याउने, उता गएर पत्रकारलाई नि कुटिदिन्छु भन्ने, पिटिदिन्छु भन्ने, यस्तो गरेर विरोध गर्नुपर्ने चाहिँ के चाहिँ गरेको छ र बालेन शाहज्यूले भनेर भनेको अब आफ्नो निजी कुरा नै रहेछ त्यसमा फेरि क्या। त्यस्तो चाहिँ नगरौँ बहिनी, त्यस्तो चाहिँ नगरौँ। देश विकास गर्नको लागि जनताले पनि आफ्नो तर्फबाट कतिवटा कुरामा समर्पण र त्याग गर्नुपर्ने अवस्था आउन सक्छ क्या।
रवि लामिछानेको भारत भ्रमण एक किसिमले भन्ने हो भने राष्ट्र प्रमुखको औपचारिक भ्रमण जत्तिकै नै हाराहारीमा भयो। यस अर्थमा कि भारततर्फका भने गृहमन्त्री, प्रधानमन्त्री, विभिन्न अन्य मन्त्रीहरू लगायत स्वागतमा जुटेको कारणले गर्दाखेरि चाहिँ एउटा रवि लामिछानेको लागि स्टेट भिजिट बराबरै भयो कि। यद्यपि पार्टीको आदान प्रदान भिजिट हो यो, होइन, राष्ट्र भारतको चाहिँ भाजपाले भारतीय जनता पार्टीको निमन्त्रणा हो, तर पनि यस्तो किसिमको भइरहेछ कि हरेक ठाउँमा उनलाई चाहिँ ब्यानरसहित स्वागत गरिएको छ, बाजागाजासहित स्वागत गरिएको छ, होइन। एक किसिमले यो औपचारिक भ्रमणमा भन्दा बाहिर पार्टीगत भ्रमणमा कुनै पनि नेपाली नेताहरू भारत जाँदा सायद यति धेरै तामझाम, मान सम्मान, खादा माला, नेताहरूको एटेन्सन, ध्यान अलि हुन सकेका थिएन होला। त्यसको चाहिँ धेरै डबल, धेरै गुणा चाहिँ बढी ग्राभिटी रविले पाउन सफल भए। आज यो समाचार बनाउँदासम्ममा रवि लामिछाने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग बातचित गरिरहेका छन् भने यसअगाडि भाजपाकै अध्यक्ष नितिन नवीनसँग भेटिसकेका छन्। विदेश मन्त्री एस जयशङ्कर, गृहमन्त्री अमित शाह जस्ता चाहिँ प्रभावशाली नेताहरूसँग उनको भेटघाट कुराकानी भइसकेको छ। नेपाल भारत सम्बन्ध, आपसी हितहरू, लोकतान्त्रिक अभ्यासका कुराहरू, सुरक्षा सहकार्यका कुराहरूदेखि लिएर विविध विषयहरूमा, राजनीतिक गतिविधिहरूमा उनीहरूको छलफल भएको छ, होइन। यसले नेपाल भारत बीचको समस्या समाधानहरूमा एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भनेर आशा गर्न सकिन्छ। अरू परिणाम भन्ने हेर्नुपर्छ हामीले।
लाजमर्दो सरकार र लाज पचेको चाहिँ कानुन के तुलसाको केसबाट थाहा हुन्छ। कति न ठुलो अपराधी पक्रे जस्तो गरेर इन्टरपोल लगाएर नेपाल ल्याएर ए टिकटकमा झ्याली छ क्या। लाज लाग्नुपर्ने के यो सरकारलाई, यो कानुनलाई। महाअपराधी पक्रे जस्तो देशद्रोही, जनताको आँसु लुटेर दुनियाँ सहकारी ठगेर भाग्ने जेबी राईलाई चाहिँ पक्रिन सकेका छैन अहिलेसम्म, किनभने उसँग पैसाको पावर छ होइन, केही गर्न सकेको छैन, खुल्याम हिँड्न दिइरहेछ। यो मान्छे मार्ने होइन, मान्छेको घर लुट्ने, दुनियाँ गर्ने मान्छेलाई चाहिँ खुल्याम हिँड्न दिएको छ। तर एउटा छोरी मान्छेले गरेको सङ्घर्ष यो कानुनले नदेख्ने के? उसले कसको के खाएको हो र भन्नुहोस् त? यति साह्रो गर्नको लागि चाहिँ, यति साह्रो चाहिँ बोल्नको लागि तुलसाले कसको के खाएको हो र? तुलसा एउटा सिङ्गल मदर हो, एउटा डिभोर्सर नारी हो। उसँग कोही छोरा मान्छे बोल्न आउँछ, बोल्न चाहन्छ, दिन चाहन्छ भने उसको अधिकार छ, लिने, बोल्ने, बस्ने उसको खुल्याम अधिकार छ क्या। यो अधिकारको दुरुपयोग गर्यो त्यो मान्छेले, जो मान्छेले लुटायो, जो मान्छेले आफूलाई मारेर आफ्नो परिवारको बारेमा झुट बोलेर कसैको जिन्दगीमा आएर, कसैको जिन्दगीसँग खेलेर, कसैको फिलिङसँग खेलेर लुटाएको पैसाको पनि यत्रो कानुन। ओ my God, नेपालको कानुन त डेन्जर रहेछ त। दिने बेलामा के हेरेर दियो यत्रो पैसा? यत्रो पैसा दिने मान्छेको चाहिँ कहाँको थियो आम्दानी, के थियो स्रोत? सरकारले त्यो छानबिन गरेन, कानुनले त्यो छानबिन गर्न सकेन। तर एउटा छोरी मान्छेलाई, भ्याकेसनमा गएको एउटा बच्चासँग गएको मान्छेलाई त्यस्तो तरिकाले चाहिँ ठुलो अपराधी पक्रे जस्तो गरेर नेपाल झिकाइयो, ताकि ऊ आउँछु भनिराखेको थियो, ऊ म आफै मिलाएर आउँछु भनेको मान्छेलाई। तर जनतालाई रुवाएर, देशलाई रुवाएर हिँड्ने मान्छे खुल्याम हिँडिरहेछ। वाह कानुन, वाह बाबा। अनि हाम्रो छोरी चेली, हाम्रो दाजुभाइहरू क्या बाबा, एउटा छोरी चेलीको आँसुमा, छोरी चेलीलाई परेको पीडामा कति रमाउनु भएको छ है। यो दिन अरूलाई नआउला भन्न सकिँदैन। यस्ता फसाउने मान्छेहरूले हरेक छोरी चेलीलाई फसाउन सक्छन्, हरेक सिङ्गल मदरलाई, हरेक इमोसनल मदरहरूलाई फसाउन सक्छन्। बुझ्नुभयो? त्यही भएर यतिखेर हामीले सरासर रूपमा हेर्नु पर्दाखेरि त्यो मान्छे गलत कि तुलसा गलत ल भन्नुहोस् त? जसले आफ्नो फ्यामिलीलाई झुट बोलेर, आफ्नो फ्यामिलीलाई चाहिँ ढाँटेर जो आफ्नो फ्यामिलीसँग एट्याचमा छ, ऊ बन्देजमा छ, एउटा सिङ्गल एउटा आजाद महिलासँग आएर उसले आफ्नो हरेक चिजलाई लुटाउँछ, पुरा मिलुन्जेल सही हुन्जेल हरेक चिज दिन्छ भने त्यसले ल्याएर कहाँबाट दियो? त्यसलाई कानुन लाग्दैन? जो एउटा स्ट्रगल पिरियडमा थियो उसलाई हरेक चिजको आवश्यकता थियो भने कसैले आफूलाई माया गर्छु, कसैले आफूलाई हेल्प गर्छु भन्छ भने उसले पक्कै पनि लिन्छ। अनि त्यसमा चाहिँ कानुन भन्नुहोस् त, यो कस्तो खालको कानुन हो? थुक्न मन लाग्दैन तपाईँलाई? तपाईँहरूलाई हरेक चिजको होला, तुलसाको केही कुरा गल्ती होला, केही कुरा चाहिँ उसको पनि फल्ट होला, तर सरासर रूपमा कानुनी रूपमा यति साह्रो गरेर कानुनले कब्जामा लिनुपर्ने त्यो देशद्रोही, त्यो अपराधी होइन क्या, बुझ्नुभयो? हरेक चिजको गलत हुन्छ, तर म यो नयाँ सरकारलाई के आवेदना गर्छु, के बिन्ती गर्छु भने क्या, राम्रोसँग छानबिन होस्, दुवैतर्फको छानबिन होस्, को सही को गलत भन्ने कुरा तपाईँहरूले निष्पक्ष रूपमा निकाल्नुहोस्, सरासर रूपमा निकाल्नुहोस्। देखिरहेको कुरा हो, यो कुनै ठुलो अपराध गरेको होइन है। एउटा छोरीको भविष्यको लागि उसले गरेको हरेक बिजनेसको लागि एउटा छोरी मान्छेलाई यति लडाउन नखोज्नुहोस्, यति गिराउन नखोज्नुहोस्। ऊ बार बार उठेको एउटा बाघ हो कि, ऊ सियर भइसकेको छ, एकदम शेर भइसकेको छ ऊ। ऊ हरेक चिजबाट ठक्कर खाएर उसले एकदमै धेरै उसले आफूले बलियो बनाएको छ। यो चिजलाई तपाईँहरूले बुझिदिनुहोस्, कानुनले राम्रो छानबिन गर्नुहोस्, सफाइ दिनुहोस्। म आज पनि भन्छु, तुलसा कुनै अपराधी होइन। उसले देशको र जनताको पैसा खाएको होइन, एउटा व्यक्तिको, जो व्यक्तिले आफ्नो संसार लुटेको छ, आफ्नो इमोसनल, आफ्नो शरीर, हरेक चिज एउटा सिङ्गल मान्छेलाई फसाउने त्यो मान्छेलाई कानुन लागोस्, जो मान्छेले आज तुलसालाई यो ठाउँमा ल्याउन बाध्य बनायो, यो ठाउँमा उभ्याउन बाध्य बनायो। सरकारलाई मेरो यो कानुनलाई, यो कानुनमा लड्ने हरेक व्यक्तिलाई र टिकटकका हरेक साथीहरूलाई कसैको चरित्र हत्या नगरिदिनुहोस्। यो गलत हो, तपाईँहरूले देख्नु भएको छ, दुश्मनी आफ्नो ठाउँमा छ, नराम्रो आफ्नो ठाउँमा छ, तर यो टाइममा यो सिचुएसनमा तुलसालाई हाम्रो जरुरत छ। सही बोलिदिनुहोस्, राम्रो बोलिदिनुहोस्, सक्नुहुन्छ, राम्रो बोल्न सक्नुहुन्न हुन्न भने नराम्रो पनि नबोलिदिनुहोस्। Be strong sister, always with you. सही गलत जे होस्, तर मेरो नजरमा, मेरो व्यक्तिगत नजरमा तुलसा जहिले पनि सही हो र स्ट्रङ रेडी हो।
होइन, टाउको पनि कति दुखेको यो खरानी ग्याङहरूको। अहिले फेरि नयाँ कुरा चलिरहेको छ बजारमा, के कुरा भन्दा यो जुन दार्चुलामा श्रमदान भइरहेछ त्यो चाहिँ मासु खानको लागि श्रम गरेको रे। जुन दिन मासु सकिन्छ त्यो दिन श्रमदान पनि सकिन्छ रे। कति साह्रो रिस हो। खाए त खाए, मासु भातै खाए ल, न त तिमीहरूले त्यहाँ एक पैसा सपोर्ट गरेको, न एक पैसा दिएको होइन, न भावनात्मक सपोर्ट गरेको, केही सपोर्ट गरेको छैन। तिमीहरूलाई मासु खाएको पनि रिस छ। खाए त खाए, उनीहरूले मेहनत गरेका छन् होइन, श्रमदान गरेका छन्, आफ्नो कामलाई थाती राखेर त्यस्तो विकट ठाउँमा जहाँ एउटा गाडी पनि जाँदैन त्यस्तो ठाउँमा गएर ढुङ्गा उचालिरहेछन्, भारी बोकिरहेछन्, श्रमदान गरिरहेछन् आफ्नो परिवारबाट टाढा बसेर। अनि के खाएर काम गर्छन् त? जुन यो बलको काम गर्नलाई ताकत चाहिँदैन? अनि मासु खायो भने तिमीहरू रिस गर्ने, के साह्रो रिस हो तिमीहरूलाई? आफू पनि नगर्ने, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्का घर पनि बनाउनु दिँदैन भनेको चाहिँ तिमीहरू नै हो क्या। मासु खाएको रिस त है, मासु खाएको खाए त खाए, तिमीहरूको पैसाले खाएको होइन, सहयोगी मनहरूले सहयोग गरेको पैसाले खाएका हुन्। खाए बापतले उनीहरूले एक एक चोक्टा मासु खाछन् भने दिउँसभरि काम पनि गरेका छन्, तातो घाममा यो गर्मीमा बिना स्वार्थले सेवाको भावनाले काम पनि गरेका छन्। त्यो देख्दैनौ? काम गरेको, यसरी काम गरेको देख्दैनौ? यत्रो यत्रो पोलहरू बोकेको, यत्रो यत्रो भारी बोकेको देख्दैनौ? अनि खाएको कुरा लिएर तिमीहरू कन्टेन्ट बनाइरहेको छौ। थुक्क।
प्रसङ्ग हो रवि लामिछानेको भारत भ्रमण। औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको रूपमा चाहिँ भारतको भारतीय जनता पार्टी, त्यहाँको सत्तारूढ दलको आधिकारिक निमन्त्रणामा हुन लागेको भारत भ्रमण यस्तो समयमा हुन लागेको जुन चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको पनि जमिन मिचेको छ भन्ने कुरा संसदमा बोलिसकेपछि जुन विवाद चटारो रटारो एउटा चलिरहेको छ, यसैको मुखमै ठ्याक्कै चाहिँ रवि लामिछानेको भारत भ्रमण भएको छ।
अब दुई तिनवटा कुराहरू यहाँनिर के भने, अब बालेन शाहले जुन कुरा तथ्य सत्य जे थियो होला उनको दृष्टिकोणबाट त्यो कुरा राखेका छन् होइन, चर्चा परिचर्चा आइरहेछ। तर यसमा खरो उत्रिने र यो लिडरसिपलाई एउटा अन्त्यसम्म पुर्याउने, नेपाल भारत बिचको चाहिँ सरकार स्तरीय वार्ता गरेर सीमा समस्या समाधान गर्ने लैजाने त्यो सम्पूर्ण कुराको स्टेरिङ भने उनकै हातमा छ। विरोध प्रदर्शन जतिसुकै बाहिर हुनु आफ्नो कुरा हो, तर काम सम्पन्न गर्नु बालेन शाहको आफ्नै जिम्मेदारीको कुरा छ। अब त्यो बालेनपट्टिको कुरा त्यतै छोडौँ होइन। अब रविपट्टिको कुरामा जहाँसम्म छ, उनलाई चाहिँ हाई लेभल welcome भइसकेको छ दिल्लीमा है। र यो वार्ताको दौरान, यो भेटघाटको दौरान पनि अब रविको स्टेट्सम्यानसिप अथवा उनको लिडरसिपको क्षमता, देशको एउटा उच्चस्तरीय एउटा यत्रो ठुलो बहुमत प्राप्त पार्टीको चाहिँ झन्डै 2/3 प्राप्त पार्टीको सभापतिको हिसाबले उनको रेस्पोन्सिबिलिटी, उनले कत्रो दायित्व त्यहाँ पुरा गर्दछन् देशका यी राष्ट्रियताका सवालदेखि लिएर सीमा विवाददेखि लिएर अन्य व्यापार बिजनेस, नेपाललाई एउटा चाहिँ विकसित समुन्नत देश, संसारका अन्य देश सरह हातेमालो गर्दै अगाडि बढ्ने सिलसिलामा भारतसँगको सम्बन्धमा के ट्रान्सफर ल्याउन सक्दछन् त रविले? रविले पहिला एकचोटि भनेका पनि थिए, जति बेला उनलाई धेरै पेलिरहेका थिए, जति बेला गठबन्धनमाथि गठबन्धन यी दलहरूले चाहिँ अन्तर्घात गर्ने त्यो गरिरहेका थिए, पहिलो चुनावभन्दा अलिकति अगाडिको टाइममा उनलाई चाहिँ पक्राउ गर्न पनि खोजिएको थियो। त्यो सिटिजनसिपको कुराहरू अनेक कुराहरूको सन्दर्भमा त्यो समयमा उनले मोदीलाई अपिल गरेर एउटा इङ्ग्लिसबाट चाहिँ पोस्ट पनि हालेका थिए, के अरे Prime Minister Modi, Mister Modi, please be aware of these people है, किनभने यिनीहरू हरेक कुरा ढाँट्छन्, हरेक कुराहरू गर्छन् र तिम्रो चाकरी गर्न मात्र पुगेका हुन्छन्, तर फ्याक्ट र वास्तविकता नेपालसँग सम्बन्धित कुराहरू धेरै फरक छन् भनेर उनले चाहिँ भनेका थिए। र आज ती फरक कुरा के थिए त, के छन् त? अब रवि लामिछाने आफै चाहिँ आम्ने सामने मोदीसँग बसेर आसानले कुनै मागेर होइन, भारतले नै बोलाएर एउटा आम्ने सामने छलफल हुँदैछ। मोदीसँग पर्सि बुधबारको दिन रवि लामिछानेले स्पेसल टाइममा विशेष छलफल गर्नेछन्। यो राष्ट्रको ठुलो जिम्मेदारी, ठुलो गरुङ्गो भारी बोकेर रवि लामिछाने अहिले त्यहाँ पुगेका छन्। आफ्ना पास्टदेखिका कुराहरूदेखि लिएर अहिलेसम्म नेपालमा भएका गल्ती, कमी, कमजोरी जे जे थिए अथवा राम्रा कुरा के थिए, केलाई कन्टिन्यू गर्ने, केलाई नयाँ रिज्युम गर्ने, नेपाल भारत बिचको सम्बन्धलाई कुन मोड दिने त, त्यसको चाहिँ प्रारम्भिक खाका उनले कोर्न सक्दछन्। सरकारले गर्ने सहमति अथवा सरकारले गर्ने भोलिका वार्ता कुरा इत्यादि भनेका बेग्लै हुन सक्छन्, ती फर्मालिटीमा जान्छन्, तर इन्फर्मल्ली पनि नेपाल भारत बिचको के गर्न सक्छन् उनले, त्यो आज उनले गर्न सक्ने मोडमा उनी पुगेका छन्। अब भोलि रवि लामिछानेले पर्सि त्यहाँ चाहिँ भाजपाका अध्यक्ष चाहिँ नितिन नवीनसँग, भारतीय विदेश मन्त्री एस जयशङ्कर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि आजदेखि नै, आज भोलिसम्ममा वार्ता हुनेछ भने पर्सि चाहिँ अनि प्रधानमन्त्री मोदीसँग उनीहरूको पनि उपस्थितिमा र वान टु वान पनि वार्ता हुन सक्ने भनिएको छ। 5 दिने भ्रमणको दौरानमा आज उनी दिल्ली पुग्दाखेरि चाहिँ उनलाई भाजपाका महासचिव अरुण सिंह तथा भाजपाकै विदेश विभाग प्रमुख निकै प्रभावशाली मान्छे मानिन्छन् भारतका आरजु राणाले पनि उनीसँग धेरै सम्बन्ध गाँसेकी थिइन्। विजय चौथाईवालेसँग चाहिँ ले चाहिँ उनलाई एयरपोर्टमै स्वागत गरेका छन् र यति हाई लेभलबाटै स्वागत हुँदै रवि लामिछाने अब भित्र इन्ट्री गरेका छन्। अब 5 दिनभरिमा उनको के के भ्रमण हुन्छ, कहाँ कहाँ हुन्छ, कति कुराहरू हुन्छ, यी सबै कुरा चाहिँ नेपालको राष्ट्रिय हितको लागि एउटा अत्यन्तै महत्त्व राख्ने विषयको रूपमा अहिले हुन सक्छन्। किनभने रवि लामिछाने पार्टीको सभापति मात्र छैनन्, उनी वर्तमान सांसद पनि छन्, साथसाथै उनी चाहिँ पोटेन्सियल एउटा प्रधानमन्त्रीका क्यान्डिडेट पनि हुन्। आज होस् या भोलि होस् होइन, यो 5 वर्ष नभए पनि अर्को 5 वर्षमा पनि उनी हुन सक्छन्। त्यसले गर्दाखेरि उनले आज ग्रहण गरेका नेपाल भारत बिचका यी सम्बन्धका कुराहरू, विषयवस्तुका कुराहरू, उनले लर्न गरेका र उनले पोइन्ट आउट गरेका, उनले बोलेका कुराहरू will matter for tomorrow too होइन। त्यसले गर्दाखेरि चाहिँ be responsible, be strong, bold र एकदम चाहिँ सर्ट एन्ड सर्टकटमा नेपालको कुराहरू सबै राख्ने, धेरै बेली विस्तार लगाएर दुनियाँ कुराहरू उनीहरूको चाकरीपट्टि नलागिकन रविले स्वाभिमानको साथमा आफ्ना कुराहरू प्रष्ट राख्ने र एउटा रिलेसनलाई मजबुत बनाउने, छिमेकी मित्र राष्ट्रलाई मित्र राष्ट्र जस्तो सुन्दर सधैँ पहुँच गर्न सकिने, सधैँ एक्सेस गर्न सकिने राष्ट्र देशको रूपमा भारतलाई चाहिँ हाम्रो हितैषी मित्रको रूपमा विकास गर्न रविले सक्षम भएर आउन सकुन्। कुनै पुराना कम्युनिस्टहरूले जस्तो विस्तारवादी र यो र त्यो भनेर खोकेका भरले नेपालभित्र बस्ने, झन्डा उचाल्ने, गरिहाल्न केही नसक्ने, यो किसिमले हाम्रो राष्ट्रवाद चाहिँ अत्यन्तै गन्जागोल भएको छ। हाम्रो राष्ट्रवादको भ्यालु इन्डियामा केही पनि छैन। हामीले यहाँ खोक्नु बेग्लो कुरा हो होइन, तर अहिलेको राष्ट्रवाद भनेको हाम्रो डिजिटल सिस्टमबाट हुनुपर्दछ। अहिलेको राष्ट्रवाद भनेको सहकार्यमा, सह अस्तित्वमा हुनुपर्दछ। अहिलेको राष्ट्रवाद भनेको चाहिँ नलेज, टेक्नोलोजीदेखि लिएर चाहिँ leadership to leadership, telephone message, चाहिँ सामाजिक सञ्जालमा पोस्टिङहरूदेखि लिएर हरेक कुराले एउटा फरक पार्न सक्नुपर्दछ। र नेतृत्व लेभलमा एक लेभलमा र ब्युरोक्रेटिक लेभलमा अर्को लेभलमा र दैनिक प्रोसेसिङ, सीमा प्रोसेसिङका हरेक कुराहरू छन् हाम्रा, व्यापार प्रोसेसिङका, यी कुराहरू स्मुथ र मोर ट्रान्जाक्सेबल बनाउँदै हामीले चाहिँ कसरी अगाडि जाने भन्ने विषयमा चाहिँ अबको कुटनीतिले काम गर्नुपर्दछ। र भारतसँगको कुटनीति भनेको हाम्रो व्यापारिक कुटनीति नै हो सबभन्दा ठुलो कुरो, अनि हाम्रो सीमा कुटनीति हो। सीमा सीमा भनेर उफ्रेर मात्र पनि हामी कुनै हालतले सफल हुँदैनौँ होइन। त्यसकारण रविको बुद्धिमत्तापूर्ण तरिकाले यी सारा कुराहरू अनि बालेन शाहले अहिले बोलेका कुरालाई कसरी रिजल्भ गर्ने, यिनीहरूको के हो त आन्तरिक कूटनीतिक पक्ष, यी कुराहरूलाई हेर्ने, बुझ्ने र जनतालाई फर्केर आएपछि प्रष्ट कुराहरू राख्ने र डिप्लोमेटिक डिललाई कन्टिन्यू गर्ने यो रविको दायित्व हो जस्तो लाग्दछ। Best of luck Rabi.